धान त एक बोरा सबै बिग्रेछ लास्टको। नखुदाउनु त्यसरी, प्लिज प्लिज, यहाँनिर। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि सो अहिले चाहिँ हिजो चाहिँ गर्मी थियो, आज चाहिँ एकदमै धेरै शीतल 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 मौसम भइरहेछ। म चाहिँ घरैमा छु। म चाहिँ यहाँ ब्याड राख्नका लागि ट्र्याक्टर आइपुगेछ बिहानै, अनि ट्र्याक्टरलाई जोताउँदैछु साथीहरू। यहाँ चाहिँ ब्याड राख्नको लागि हो, दुईजनाले राख्न आँटेको नि त ब्याड, त्यही भएर जोताउँदैछु। हाम्रोतिर चाहिँ ब्याड राख्ने बेला भयो है साथीहरू। हजुरहरूकोतिर के कस्तो हुँदैछ सेयर गर्नुहोला। कस्तो दामी भ्यू देखिरहेछ क्या, फेरि ब्याकग्राउन्डमा चाहिँ रातभरि पानी पऱ्यो नि त, कस्तो दामी भ्यू देखिरहेछ। टक्क आकाश अनि वरिपरि पहाडको बिचमा होइन, ठक्क मैदान है। मलाई चाहिँ यस्तो देखेर रमाइलो लाग्छ, सो त्यही भएर भनेको मैले चाहिँ रमाइलो लागिरहेछ, शीतल मौसम। यहाँनिर चाहिँ ब्याड जोताएर नानीलाई सुताएर ब्याड जोताउन गएको म। अनि आएर एकछिन घरमा बसेँ। अनि फेरि यो माटोहरू तान्नु पऱ्यो भनेर उसलाई झुक्क्याएर गएको त भगवान् यस्तो लतर पतर पारेर हो पुरै। मेरो चाहिँ हालत त्यस्तो भइरहेछ। छोराको चाहिँ निक्लन भनेको अह नै अरे, के साह्रो मजा लागेको हिलोमा खेल्न। हुन त बच्चाहरूलाई माटो हिलोसँग खेल्न दिनुपर्छ होइन, प्राकृतिकसँग पनि खेल्न दिनुपर्छ, प्रकृतिसँग पनि। अनि त्यही भएर मैले एकछिन छोडिदिएँ उसलाई त। ए हिलोमा भ्यातलक भ्यातलक पछारिन्छ। हामी चाहिँ हिलोमा पस्नु नपरे नि हुन्थ्यो जस्तो लाग्छ। के भयो अरे? कसरी रमाइलो भयो खै देख्दिनँ त म। ए आमा, नखुदाउनु त्यसरी, प्लिज प्लिज, यहाँनिर सानो। भिज्यौ त छोरी, लु जाउँ तल। कस्तो राम्रो हावा चलेको नि छोरी। ये मौसम क्यों बोले कान्छा मलाई सुनको तारा खसाइदेऊ न। मेरो चाहिँ भोइस पनि गीत गाउने जस्तै भएको छ होइन, तर पनि यो मौसमले एकदमै धेरै मलाई च्यालेन्ज दियो, त्यही भएर मैले गीत गाउँदैछु साथीहरू। रमाइलो छ, हावा चलिरहेको छ, पानी परिरहेको छ। हिजोसम्म गरमले भएको मान्छे होइन, खतरा मजा आइरहेछ आज चाहिँ भने। मेरो सानो पनि जहिले यतिको चाहिँ हुनु पर्यो नि अरे। यहाँनिर हेर्नु न, पानी परिरहेछ तर हामी पनि भिजिरहेछौँ। सानो नगर्नु बेबी, प्लिज प्लिज नो, फ्याँकिदेऊ, पर पुग्ने गरी फ्याँकिदेऊ। अनि रमाइलो भइरहेको छ, त्यही भएर छतमाथितिर आएको हामी। आजको छुट्टी चाहिँ हामीले यसरी नै बिताइराखेको छौँ। आज चाहिँ छुट्टी हो होइन। अनि पढ्दा पढ्दै यहाँनिर छतमाथितिर आएको। हजुर केही हुँदैन साना, यो आकाशमाथि पुगेर आउँछु नि आसमा। ल ल ल ल ल ल ल ल, मर्नु के गर्दा मान्छे आकाशमा पुगिन्छ?
मरेर आकाश।
म एकपल्ट मरेर आऊँ त।
नै।
न ल जाउँ जाउँ जाउँ, भिजियो धेरै, अहिले फेरि चिसो लाग्छ यार। बाबाले हाम्रो तेल निकाल्नुहुन्छ फेरि। हामी चाहिँ साथीहरू होइन होमवर्क गराउँदै थिएँ मैले बेबीलाई, अनि होमवर्क गरेर ब्रेक टाइममा चाहिँ एउटाको होमवर्क सक्ने, अनि ब्रेक टाइममा चाहिँ हामी खेल्ने हुन्छ होइन। अनि हामी को आउट हुँदै रहेछौँ। अनि हेर्नु होला हस्। लु, हाम्रो चाहिँ एउटा खेल छ, के अरे छ?
चिडिया उड।
चिडिया उड भन्दा चाहिँ उडाउने हस्। ल, चिडिया उड, तता उड, भैँसी उड,
सुँगुर।
ए बाख्रा उड, परेवा उड, एरोप्लेन उड,
स्ट्याचु। ओभर।
Yeah, boy.
चिडिया। स्ट्याचु।
चिडिया उड, तोता उड, सुँगुर उड। स्ट्याचु। मलाई एउटा पनिसमेन्ट, स्ट्याचु होइन।
स्ट्याचु। Hello. Hi. Hello. Over.
आसपास कदम लास्ट लिएर मार सब। मारे, मारे, जे भए पनि गरे। ओके? ल।
अब के रे आँखा?
हातले नै आँखा छोप्ने, हातले आँखा छोप्ने, हातले आँखा छोप्ने। पुरै, मजाले, पुरै, पुरै मजाले।
छोप्दिनँ।
पर्दैन, म हान्नु पनि त पर्यो नि के केले। पुरै आँखा छोप्ने। भयो?
भयो।
ल। मलाई गर।
आसपास कदम लास्ट लेडन वाट्सएप। आसपास कदम।
एकछिन।
आसपास कदम लास्ट लेडन वाट्सएप। आसपास कदम लास्ट लेडन वाट्सएप।
ए, चिटर, चिटर, चिटर। ए, मारो सपना भनेको। ल, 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 okay, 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 okay.
ल।
No! God, please, no! No! No!
म समाउँछु। आया। यो हातले, यो हातले यहाँ टाउकोमा हानेर तिमीले चिटिङ गर्यौ।
यो।
निकालेर। साथीहरू, हाम्रो त यस्तै हुन्छ मामु छोराको मस्ती। मेरो दुःख सुख हरेक कुराको साथी मेरो छोरा, होइन? मेरो छोरा। अनि उहीसँग खेल्ने, उहीसँग रमाउने, होइन? तर मलाई कस्तो चिटिङ गर्यो, यो कट्टुले मुख छोप्दिएर यो मान्छेले।
टोपी। हेलो। हेलो।
के गरेको यस्तो? ल, ओके, अब हामी होमवर्क गर्न सुरु गर्छौँ। होमवर्क गरिसकेपछि फेरि खेल्छौँ। फेरि बाबाले फोन गरेर गाली गर्नुहुन्छ। कसो?
ए, रिक्सा, ए, बटरफ्लाई।
अब होमवर्क। म चाहिँ साथीहरू माइततिर आएको थिएँ है, खाजासाजा खुवाएर। अनि म चाहिँ यहाँनिर अब बिउ छर्नको लागि मल चाहिएको थियो, अनि त्यही भएर लिन आएको। यहाँनिर चाहिँ मलहरू, बिउहरू सबै थोक पाइन्छ, तर बिउ चाहिँ मैले घरमै राखेको छु, दादाले बेच्नुहुन्छ नि त यहाँ। अनि मलहरू चाहिँ लिनको लागि आएको थिएँ। अब त्यस पछाडि मलसल जोखेर लगेर जाने। अनि हाम्रो पुकुले भाइ पनि सुतिराखेको रहेछ त्यहाँनिर कोक्रोमा, मस्त कोक्रोमा सुताइदिन थाल्नु भएछ। कति दिन भयो नि त नआएको, 9-10 दिनभन्दा पनि बेसी भयो होला। कति नआयो जस्तो भइरहेछ क्या आफूलाई चाहिँ। अनि सानो भाइ पनि मस्त निदाइरहेको रहेछ, भाइ खेलाएर जानु पऱ्यो भनेको। माइतमा आएर ढल्केको त मस्त थकाइ पो लाग्यो त साथीहरू मलाई त। के भएको यस्तो, के भएको? माइतमा आएपछि सबैलाई यस्तो हो कि मलाई मात्रै हो, ट्याप्प थकाइ लाग्ने होइन। यो घाँटी दुखेर यो भएकोले मेरो स्वर चाहिँ क्लियर आएको छैन र पनि। यस्तो मेहनत गरेँ यहाँनिर होइन, राखेको यो मुनिबाट चिसोले भेट्यो कि त्यति साह्रो चिसो पनि छैन। यहाँ मुसाले के के थुपारेको छ, थुपार्न पनि। धान त एक बोरा सबै बिग्रेछ लास्टको, कालो परेर आएछ। म चाहिँ अलिकति बिउ पुगेन अनि सुक्खै भए पनि बिउ छरिदिनु पऱ्यो भनेर हेर्छु त छैन त यार। धानको त गति गरोस्। अब यस्तै भए पनि लगेर अलिकति नपुगेको ठाउँमा छरिदिनु पऱ्यो। उम्रियो उम्रिन्छ, नउम्रियो उम्रिँदैन। के आइलाग्यो नि यस्तो? नानी नगर। मैले चाहिँ यहाँनिर सबै बिउ छरेर सकेँ, यो वार पार छरेको। यी यो आली लगाएदेखि यता सबै छरेर सके। के कस्तो उम्रिने हो होइन छोरी, के कस्तो उम्रिने हो? माले छर्न चाहिँ छर्नु भयो। ल हिँड जाउँ, पानी पऱ्यो, जाउँ जाउँ। बाई बाई। सर्पले खाला है। अन्त दिदी कुहिएछ नि, मुनिको धान परेर हो कि। आर्यल बाई, गएँ म। गाडाङ गुडुङ गर्ला, चट्याङ हान्ला। काकी आमा घाँसको भारी पुग्यो। हाई।
हाई।
घाँस काट्नु ल।
हुन्छ।
हाई।